1995मा भित्रेका आर्य शासकहरूले विभिन्न पार्टीका नाममा, जातिका नाममा 450 वर्ष लगभग करिब करिब 450 वर्षको हाराहारीमा यो देशलाई किन बनाउन सकेन? किन जस्ताको त्यस्तै अवस्थामा छ? हामी किन अभावग्रस्त जीवनमा बाँच्नु परिरहेको छ? आफ्नै देशमा हामी मूलवासी भएर, मालिक भएर शरणार्थीको जीवन किन जिउन परिरहेको छ भन्ने कुरा त तपाईँहरू समक्ष राखेर नै गइसक्नुभयो, होइन? हामीले के बुझ्दैछौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले अझै पनि पार्टीको रूपमा मात्रै बुझिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सिर्फ पार्टी मात्रै होइन, यो देशको 80% मूलवासीहरूको लागि मुक्तिको लागि एउटा लडेको सङ्गठन हो, यो एउटा दर्शन हो। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अन्य पार्टीहरूलाई अहिले हामीले फ्रन्ट लाइनमा देखिरहेछौँ, अन्य विभिन्न विकासे नाराहरू लिएर हाम्रो घर आँगनमा आइरहेछ र हामी लपक्क पनि परिरहेछौँ। हामीलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा, बुझ्नुपर्ने कुरा म थोरै भन्न चाहन्छु, तर बुझ्नुपर्ने कुरा म सधैँ हरेक भाषणमा पनि भन्ने गर्दछु कि हाम्रो मान्छे विकास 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 मात्र खोजिरहेछ र यहाँ अहिले हाम्रै मान्छेहरू मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अन्य अन्य नाम नलिए पनि मैले अन्य अन्य सङ्घ संस्था पार्टीमा रहेका मान्छेहरूले पनि विकासे नारा दिएर हाम्रो मान्छेको सेन्टिमेन्ट खिचिराखेको छ। किन हामी पनि लपक्क परिरहेका छौँ। हामीलाई साँच्ची नै हामी बेरोजगार छौँ, हामी आर्थिकबाट लुङ्ग्रो झुल्रो अवस्थामा छौँ, हामीसँग शिक्षा छैन, हामीसँग चेतना छैन, हामी घाँस बाँस कपास हामीसँग छैन। त्यस कारणले गर्दा नै हामी आज विदेशीमा बाध्य भएका छौँ, हामी परिवारसँगै बस्न पाएका छैनौँ, होइन? त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ आर्थिकले गर्दा भएको हो भन्ने कुरा चाहिँ हाम्रो मान्छेलाई लागिरहेको छ। तर सबैभन्दा हामीले बुझ्नुपर्ने पहिलो कुरा चाहिँ आर्थिकभन्दा पहिला आर्थिक चाहिन्छ मान्छेलाई। गोपाल गुरुङले पनि भन्नुभएको छ, होइन? पैसा ठुलो कुरा हो, पैसा हामीलाई पाइला पाइलामा चाहिन्छ, तर पैसा सबै कुरा होइन भन्नुभएको छ। यो कुरा चाहिँ एकदमै विद्वान व्यक्ति र राजनैतिक चेतनशील व्यक्तिले मात्र बुझ्न सक्छ, किनभने पैसा सबै कुरा होइन। सबै कुरा पैसाले परिपूर्ति गर्न सक्ने भए आज विश्वका ठुल्ठुला धनी धनी विद्वान विद्वान व्यक्तिहरू आदिवासी जनजातिको ट्यागमा हिजो शरणार्थी जस्तो लखेटिनु पर्ने अवस्था हुँदैन थियो, होइन? हामीले जर्मनबाट लखेटिएको अल्बर्ट आइन्स्टाइनको कहानी पनि सुनेका छौँ, होइन? अल्बर्ट आइन्स्टाइन पनि किन लखेटिनु पर्यो भन्दाखेरि अल्बर्ट आइन्स्टाइनसँग पैसा पनि थियो, होइन? सम्पत्ति, घर बार, देश पनि पाएको थियो, तर के थिएन भन्दाखेरि उसको एउटा मानव अस्तित्व सुरक्षित नभएको कारणले गर्दाखेरि चाहिँ ऊ लखेटिनु परेको थियो। त्यस कारणले गर्दा हामी यहाँ जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रै मान्छेहरूले भन्छ कुनै के पार्टीको नाममा लडिरहेको होला, कोही खम्बुवान, कुनै तामसालिङ, कुनै मगराज, के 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 पार्टीको नाममा लडिरहेको होला, कसैले संस्कार संस्कृतिको नाममा, कसैले अधिकारको नाममा भनेर लडिरहेको होला। त्यो संस्कार संस्कृति पाउनुभन्दा पहिला, ती कुराहरू खोज्नुभन्दा पहिला चाहिँ हामी मान्छे बनिनु पर्यो नि त। तर नेपाल सरकारले, नेपालको संविधानले त हामीलाई मान्छे नै राखेको छैन, अनि मान्छेलाई पो अधिकार अस्तित्व चाहिन्छ त। हामी मानव एउटा क्याटेगोरीमै छौँ न। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हामी चाहिँ मङ्गोल नस्लको मान्छे हो, मङ्गोल वर्णको मान्छे हो, त्यसपछि चाहिँ हाम्रो अधिकार अस्तित्वहरू हामीले खोज्नुपर्छ भन्ने कुरा दिइरहेको छ नि त। त्यस कारणले गर्दा हामीले सठिक रूपमा बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि पार्टी, कुनै पनि जातिको नाममा, कुनै पनि सङ्घ संस्थाको नाममा आएका र विकासै नारा लिएर आएका मान्छेहरूले हाम्रो मुक्ति गर्न सक्दैन। यो कुरा चाहिँ हामी कन्फर्म हुनु पर्यो क्या। कुनै पनि पार्टी चाहे विकासै नारा लिएर आएको, मैले बारम्बार पनि भनेको छु, दक्षिण कोरिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, होइन, सिङ्गापुर हेर्नुहोस्, हङकङ हेर्नुहोस्, उनीहरू एकैचोटि विकास भएको होइन नि त। पहिला मानव अस्तित्व पाए क्या उनीहरूले, आफ्नो मानव अस्तित्व चिने, आफ्नो नस्ल चिने, अनि एकजुट भए, अनि मात्र विकास भएको हो। जस्तै नेपालको हकमा हामीलाई चाहिँ के भनेको छ, विकास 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 विकास, सर्वोपरि विकास सर्वोपरि बनाइदिएको छ। अनि हाम्रो अस्तित्व चाहिँ जहीँको त्यहीँ, हामीलाई राष्ट्रले दोस्रो दर्जाको नागरिकमा राखिदिएको छ, हामीलाई मान्छे गनेको छैन, हाम्रो त अनुहार मात्रै मान्छे होइन, संविधानमा हाम्रो अस्तित्व नै कैद भएको छैन भने अनि भोलि विकास त गर्दैन यहाँको शासक वर्गले, भोलि हाम्रो अस्तित्व दिएन भने, अधिकार हाम्रो प्राप्ति भएन, हामी त जुनै बेला पनि लगिदिन सक्छौँ, मारिन सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भन्ने गर्छु, कोरिया, जापान, सिङ्गापुरहरूले त्यो किसिमको विकास प्राप्ति गर्नको लागि उहाँहरूले पहिला मानव अस्तित्व प्राप्ति गरे अनि मात्र विकास। विकास भनेको दोस्रो सेकेन्डरी कुरा हो। तपाईँ सबैले अहिले विकासलाई प्रायोरिटी दिएको देख्छु है, जता हेरे पनि विकासको कुराहरू, विकास गर्नेलाई भोट दिन्छु भन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले अटोमेटिक विकास गर्छ, तर पहिला मानव अस्तित्व हुनु पर्यो। तपाईँ हाम्रो हक अधिकार अस्तित्व कायम भएपछि मात्रै विकासको कुराहरू आउँछ होइन। अघि भने नि मैले चाइना, जापान, कोरिया होइन। मङ्गोल दर्शन यस्तो दर्शन हो, यो दर्शनले चाहिँ एउटा पशुतुल्य बाँचेको मान्छेलाई, एउटा अर्थहीन बाँचिरहेको मान्छेलाई चाहिँ मानव अस्तित्वसहित बाँच्न सिकाउँछ। कोही कुलतमा फसिरहेको मान्छे होला, जाँड रक्सीमा फसिरहेको मान्छे होला, कोही डिप्रेसनमा गएको मान्छे होला, धर्मले चेन्ज गर्न नसक्ने मान्छे, संस्कार संस्कृतिले चेन्ज गर्न नसक्ने मान्छे चाहिँ मङ्गोल दर्शनले परिवर्तन गर्छ। त्यो उदाहरण मेरो बाबा हो, तपाईँहरू समक्ष एउटा राख्न चाहे उदाहरण होइन। समय छोटो छ, तर पनि मैले छोटो केही महत्त्वपूर्णहरू कुराहरू तपाईँहरू समक्ष राखेँ। मङ्गोल दर्शनले चाहिँ कल्पनै नगरेको मान्छेहरूलाई चेन्ज गर्छ क्या। मेरो बाबा पनि कुनै समयमा जाँड रक्सी खाएर मातेर कुलोमा नालामा लडेर हिँड्ने मान्छे हो, तर यो दर्शनले परिवर्तन गर्यो। यो कस्तो दर्शन हो भन्दाखेरि यो दर्शन चाहिँ साँच्ची नै नेपालको भोलि मूलवासी मङ्गोलहरूको लागि मात्र होइन, भोलि संसारले अङ्गीकार गर्छ यो दर्शन। जसरी तपाईँ मार्क्सको दर्शन होइन, बुद्धको दर्शन जसरी संसारले अङ्गीकार गरेको छ, मङ्गोल दर्शन चाहिँ त्यस्तो दर्शन हो। त्यस कारणले गर्दा हाम्रो मान्छेले के भन्दाखेरि खै त मङ्गोलले कहिले चुनाव जित्दैन, मङ्गोल कहिले सक्सेस भएर आउँदैन, यो दर्शन भन्ने कुरा हो नि त। बालेनले जितेको जस्तो नेगेटिभ कुरा नखेलाउनु होला है, बालेनले जितेको जस्तो हर्क साम्बाङले जितेको जस्तो होइन। यो दर्शन पाएपछि व्यक्ति व्यक्ति सक्षम हुन्छ, सबल हुन्छ, उसमा राजनैतिक चेतना आउँछ, कसले लुट्दैछ कसले मार्दैछ भन्ने कुरा उसले राम्रोसँग बुझ्न सक्छ। त्यस कारणले गर्दा यो दर्शन भोलि एकचोटि मङ्गोल दर्शन भोलि यो देशमा लागू भएपछि, मङ्गोल हामीले शक्ति प्राप्ति गरेपछि, जितेर गएपछि यो दर्शन जसरी बुद्धको दर्शन आज 2500 3000 वर्षसम्म टिकिराखेको छ, यो दर्शन पनि त्यसरी हजारौँ हजारौँसम्म भोलि बाँचिरहेको छ। मङ्गोलले एकचोटि जितेपछि जित निकाल्नु मात्रै गाह्रो, तर जितिसकेपछि यसले कन्टिन्युसली जितेको जितेकै हो, पछाडि फर्केर हेर्ने कुरा हुँदैन। यो दर्शनको कुरो हो क्या। दर्शन जन्माउने व्यक्ति युगले मात्रै जन्माउँछ, युगले मात्रै दिन्छ त्यस्तो व्यक्तिहरूलाई। जसरी बुद्धको शेषपछि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ तपाईँ हाम्रो माझमा जन्म लिएर अहिले उहाँको मृत्यु भइसकेको छ। यो चाहिँ प्रकृतिले नै दिएको कुरा हो, प्रकृतिले जन्माएको हो उहाँहरूलाई। त्यस कारणले गर्दा यो दर्शन हजारौँ हजारौँसम्म बाँच्छ। त्यस कारणले गर्दा यो दर्शन जो पाए त्यसले झट्ट बुझ्न सक्दैन, किनभने आज जितौँ भोलि हराइजाउँ भन्ने मान्छेहरूले यो दर्शन बुझ्न सक्दैन। माओवादीको हेर्नुहोस् तपाईँहरूले होइन, 2/3 बहुमत लिएर जितेको हो नि, हुतुतु आयो फ्यासै हरायो नि, देख्नुभयो नि होइन। त्यस्तो होइन क्या यो दर्शन। व्यक्तिलाई भने नि धर्मले, शक्तिले, कुनै कुराले, संस्कारले चेन्ज गर्न नसकेकोले चाहिँ यो दर्शनले चेन्ज गरेर ल्याउँछ। जसरी अहिले यहाँ रतुवामाईमा आज देख्नुभयो महिला चेलीबेटीहरूको बाहुल्यता आज धेरै देख्यो। डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, यो कुरा बारम्बार पनि भनिरहेको छु, भोलि आवश्यक परेको खण्डमा, यो देश फिर्ता लिन परेको खण्डमा, मूलवासीहरू जागेको खण्डमा यहाँका महिला चेलीबेटीहरूले, नारीहरूले आफ्नो कानमा लगाएको, नाकमा लगाएको सुन बेचेर भए पनि त्यो मूल्य तिरेर भए यो देश फिर्काउनको लागि चाहिँ एकबद्धता हुन्छ भनेर डाक्टर गोपाल गुरुङले धेरै अघि भनिसक्नु भएको छ नि त। त्यस्तै अहिले महिला चेलीबेटीहरू चाहिँ एकदम जागरुक भइरहेछ। साथ सहयोग भर्खरै तपाईँले यहाँ पश्चिममा देख्नुभयो होइन, यो मङ्गोल म्युजियम जुन सन्दकपुर इलाम जिल्लामा बनिँदैछ, इलाम गाउँपालिकाको भवन बनिँदैछ त्यहाँ, त्यो ठाउँमा चाहिँ 1-1 लाख पश्चिमबाट सहयोग गर्ने व्यक्तिहरू निस्के। किन भन्दाखेरि त यो दर्शनलाई दूरदर्शी रूपले उहाँहरूले बुझ्नुभयो नि त। आज सफल नहोला भोलि त अवश्य छ भन्ने कुरा बुझेपछि चाहिँ मान्छेले सहयोग गर्दैछ। तपाईँहरू त्यसरी एकबद्धता भएर अगाडि बढिराख्नु भएको छ। यसका लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म के मात्रै अनुरोध गर्न चाहेँ भन्दा एउटा हटली रिक्वेस्ट गर्न चाहेँ, मङ्गोल दर्शनमा तपाईँहरू आँखा चिम्लेर आइसकेपछि एक प्रति पनि शङ्का नउब्जाउनु होला मनमा, यो सफल हुँदैन, यो पनि भत्केर जान्छ, अरू जस्तो टुटेर जान्छ भन्ने कुरा तपाईँहरूले मनमा राख्नुभयो भने तपाईँ आफै पतन हुने हो। एउटा भर्खरै हाम्रो वर्तमान प्रेसिडेन्टज्यूले लेख्नु भएको छ नि, महामानव डाक्टर गोपाल गुरुङ भन्ने पुस्तक लेख्नु भएको छ नि, त्यो पुस्तकको एउटा लाइनले मलाई छुन्छ क्या सधैँ। त्यो चाहिँ मेरो जीवनसँग मेल खाएर तपाईँहरूलाई भनेको है, मेरो जीवनसँग मेल खाएर। किनभने यो मङ्गोल दर्शन मैले सानोमा देख्दाखेरि त्यो आशाको किरणहरू देखिँदैन थियो क्या, आशाको किरणहरू नै देखिँदैन थियो। यो त सफलै हुँदैन जस्तो लाग्थ्यो मलाई सानोमा। त्यतिखेर अब हाँस्ने खेल्ने उमेरमा त त्यो दिमाग हुँदैन नि त होइन, आशाको किरण देखिँदैन थियो। तर पछिल्लो समयमा जसरी मोरङ जिल्लामा एकजना दुईजना यहाँ सुरुको अब बिकेन बान्तावराई, सुरज खुम्बु लिम्बू, त्यसरी यहाँ कुमार मगर हाम्रो गोल्छा नाच्ने यहीँ हुनुहुन्छ होइन। बेलबारीमा सीमित, बेलबारी नगरसभा मात्रै सीमित भएको दर्शन अहिले सिङ्गो हाम्रो पूर्व पश्चिम नभनेर मोरङ जिल्ला त तपाईँ हामीले गर्वको साथ पनि भन्न सक्छौँ नम्बर वानमा हो होइन, टपमा। यो अङ्कगणितीय नतिजाको हिसाबले पनि यत्रो फैलेर गयो भनेपछि यो दर्शन बुझ्दो रहेछ क्या, तर समय लाग्छ। किनभने मैले भने अझ दर्शन हो यो, अरूको जस्तो मासु भात त्यो विकासे नारा लेखेर छट्टै बुझ्दैन क्या यो दर्शन भन्ने कुरालाई चाहिँ समय लाग्छ, मान्छेले लिनुपर्छ। त्यस कारणले गर्दा तपाईँ मङ्गोल दर्शनमा समाहित हुनुभएको छ, आबद्ध हुनुभएको छ। तपाईँले मनमा शङ्का उपशङ्का राख्नुभयो भने तपाईँ आफै पतन हुनुहुन्छ। र त्यो पुस्तकमा वर्तमान प्रेसिडेन्टले लेख्नुभएको पुस्तकमा के लेख्नु भएको छ भने, हिजो तपाईँ निराश हुनुहुन्थ्यो होइन, हिजो तपाईँ निराश हुनुहुन्थ्यो र आज तपाईँ खुसी हुनुहुन्छ भने सोच्नुहोस् तपाईँ सफल हुनुहुँदैछ, तपाईँ सफल हुनुहुँदैछ, सोच्नुहोस्। अनि हिजो तपाईँ निराश हुनुहुन्थ्यो तर आज पनि निराश हुनुहुन्छ भने तपाईँ सोच्नुहोस् तपाईँ चाहिँ पतन हुँदै हुनुहुन्छ होइन। अनि तपाईँ हिजो तपाईँमा के भन्छ, हिजो तपाईँ खुसी हुनुहुन्थ्यो सङ्गठनप्रति, तपाईँलाई यो चाहिँ सफल हुन्छ भनेर तपाईँलाई हौसला उत्साह थियो, जोस जाँगर थियो, र आज पनि त्यही जोस जाँगर छ। तपाईँले यो सङ्गठन सफल हुन्छ भने त्यो खालको सोच देख्नु हुँदैछ, तपाईँमा त्यो खालको क्षमता छ भने तपाईँ झन् सफल हुनुहुँदैछ भनेर उहाँले लेख्नुभएको छ नि। त्यस्तै कुरा हिजो सफल हुन्छ भनेर लागि पर्नेहरू कति साथीहरू निराश भएर पतन भएको छ, ती साथीहरू चाहिँ पतन भएर नै जान्छ। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। तपाईँले एकप्रति पनि मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ शङ्का उब्जाउनु भएन, तपाईँले त्यो खालको सोच बनाएर। किनभने हामीले यहाँ मैले बारम्बार भनेको छु होइन, हाम्रो बुद्धलाल मेचीज्यूले नै भन्नुभएको छ नि, सङ्गठनको नाम तेरे नाम होइन, सङ्गठनलाई पुरै हामीले समर्पित गरिदिइसकेपछि चाहिँ दायाँ बायाँ सोच्नु भएन तपाईँ हामीले होइन। लक्ष्य हासिल गर्नु छ भने होइन, तपाईँले धेरै अब विद्वानहरूको इतिहास त्यो उदाहरणहरू छ, त्यो दिइराख्दिनँ म होइन। यहाँ जति पनि हिजो बन्द सत्रबाट नवनिर्वाचित साथीहरू चयन हुनुभएको छ, अग्रज दाईहरू हुनुहुन्छ, हिजो विभिन्न पार्टी सङ्घ संस्थामा हुनुहुन्थ्यो भन्ने मैले सुनेको छु। म आफ्नै काम व्यस्तताले गर्दा म यो रतुवामाईमा धाउन सकिनँ, मैले अन्य जिम्मेवारी पनि सम्हालिरहेको थिएँ। र यहाँ अविनाश विश्व, त्यसै गरी कोषाध्यक्ष हाम्रो रविन्द्र श्रेष्ठज्यू र अन्य जिल्लाका साथीहरू सबै लागि परिराख्नु भएको थियो। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रतुवामाई नगर अधिवेशन सफल बनाउनका लागि उहाँले ठिकै एक दिन नबसिकन एउटा ठुलो योगदान गर्नुभएको छ। यसरी नै तपाईँ हामी भोलि सबै मूलवासी मङ्गोलहरू एक ढिक्का भएर लागि परेर आफ्नो सन्ततिको लागि, देशको लागि भनेर लागि पऱ्यौँ भने भोलि हाम्रो देश हराभरा चाइना, जापान, कोरिया, सिङ्गापुर जस्तै बन्छ। त्यो हामी जस्तै मङ्गोलहरूले सम्पन्न त्यस्तो बनाएको कन्ट्री हो। त्यस कारणले गर्दा तपाईँहरूले निराश भन्ने कुरा चाहिँ आजदेखि हटाइदिनुहोस् है। यो 100% सफल हुन्छ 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 भन्नुहोस्। तपाईँ हिँड्नु सक्नु भएन भने अरूलाई निराश नगर्नुहोस्। जसले निराशाजनक कुरा लिएर आउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनको यहाँ जति पनि छ नि नेता कार्यकर्ताहरूको नजरमा चाहिँ यो चाहिँ लमुते मान्छे रहेछ भनेर चिनिहाल्छ। बुझ्नुहोस् है, आजदेखि निराश भन्ने कुरा तपाईँहरूले लिनु भएन। त्यस कारणले गर्दाखेरि जति पनि रतुवामाई नगरसभामा बद्ध सत्रबाट चुनिनु भएको छ, तपाईँहरू यो नगरसभालाई एकदमै चुस्त दुरुस्त बनाएर इमान्दारपूर्वक काम गरिराख्नुहोस्। फलको आशा नगर्नुहोस्, पदको लालच नगर्नुहोस्। मैले मेरो छोराछोरीको लागि गरेको, मेरो सन्तानको लागि गरेको, देशको लागि गरेको भनेर आफ्नो कामलाई अठोट राखेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै मैले लामो समय ल्याएँ, त्यसको लागि आयोजक सभालाई पनि म क्षमा याचना माग्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मगर।